शिक्षा अन्धकार हटाई बाटो देखाउने उज्यालो ज्योति हो। भनिन्छ, शिक्षामा गरिएको लगानी कहिले खेर जाँदैन। अझ अहिलेको समय शिक्षाको महत्त्व झन बढ्दै गइरहेको छ। प्राविधिक र गरिखाने शिक्षा अहिलेको जल्दो बल्दो आवश्यकता पनि हुँदै आइरहेको छ। संसार नै ग्लोबल भिलेज बन्दै गइरहेको र हरेक क्षेत्रहरू स्मार्ट बन्दै गइरहेकाले शिक्षाको महत्त्व दिन प्रतिदिन बढ्दै गइरहेको छ। त्यसैले त अहिले मानिसले सबै कुरामा सम्झौता गर्छ, तर गुणस्तरीय शिक्षामा सम्झौता गर्दैन। यसरी नै अहिलेको समयअनुसार गैँडाकोट नगरपालिकाले समेत शिक्षालाई सबैभन्दा धेरै प्राथमिकतामा राखेको छ। शिक्षामा गरिएको लगानी नै खेर नजाने र देश समाज समृद्धिको मुख्य आधार भएकाले गैँडाकोट नगरले शिक्षामा ठूलो लगानी गर्दै आइरहेको छ।
त नगरपालिकाले गत सालदेखि नै हामीले चाहिँ सुधारको कार्यक्रम गरेर लागेका छौँ र 1 देखि 5सम्म चाहिँ हामीले गत सालमै हामीले छुटो गरिदिइसकेका छौँ र अहिले आएर चाहिँ फेरि 8सम्म छुटो हुने गर्ने चाहिँ हामीले निर्णय गरेका छौँ। त्यो सायद साउनबाट त सुरु हुन्छ र अर्को वर्ष चाहिँ मलाई जहाँसम्म लाग्छ हामीले चाहिँ यो सफल भयो भने 10सम्म चाहिँ हामीले चाहिँ के अरे निःशुल्क गर्ने भनेर भनेका छौँ। यसको लागि पनि मलाई जहाँसम्म लाग्छ यहाँका विद्यार्थीहरूले, यहाँका अभिभावकहरूले, यहाँका विपन्न परिवारहरूले चाहिँ शैक्षिक क्षेत्रमा राम्रो चाहिँ सुविधा पाउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। होइन, शैक्षिक सुधारको लागि त हामीले नगरपालिकाले गर्नुपर्ने कामहरू हामीले चाहिँ गरिरहेको छ। मैले अहिले भनिसकेँ, 1 देखि 5सम्म हमको निःशुल्क हाम्रो भइसकेको छ। अब 8सम्म अहिले हुन्छ, 10सम्म अर्को वर्ष हुन्छ। यिनै कामहरू चाहिँ हामीले शैक्षिक सुधारमा गरेका छौँ। शिक्षाको क्षेत्रमा मलाई जहाँसम्म लाग्छ नगरपालिकाले बजेट पनि पर्याप्त मात्रामा छुट्याएको छ र त्यही चाहिँ के अरे सुधारको लागि हामीले चाहिँ नगरपालिकाले काम गरिरहेको छ। होइन, उनीहरूलाई हामीले भनिदिइसकेका छौँ। मैले भन्दा पहिले पनि भनिसकेका हो, भने हो, तपाईँहरूको स्कुलमा चाहिँ पढाइको स्तर राम्रो छैन, आवासीय व्यवस्था गर्नुहोस्। आवासीय व्यवस्था गरेर त्यहीँ पढाउने, त्यहीँ खाने, त्यहीँ सुत्ने, त्यहीँ गर्ने गर्नुहोस् विद्यार्थीहरूलाई। त्यसै भयो भने अलि विद्यार्थीहरूको चाहिँ यो पढाइमा अलिकति राम्रो हुन्छ, अन्यथा तपाईँहरूको विद्यालयले चाहिँ यो पढाइमा चाहिँ राम्रो गर्न सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि हामी आवश्यक चाहिँ गर्छौँ नगरपालिकाले, त्यसमा तपाईँहरूले सहयोग गर्नुहोस् भनेर मैले वार्ड अध्यक्षहरूलाई पनि भनिदिएको थिएँ। र अलिकति यो चाहिँ के अरे अहिलेको शिक्षा नियमले पनि हामी चाहिँ विद्यार्थीहरूलाई त्यति सन्तोषजनक पास गर्न सकेनौँ। मैले चाहिँ हाम्रो 18 नम्बरको चाहिँ स्कुलको एउटा स्कुल छ हाम्रो आधारभूत, त्यहाँ तपाईँहरूको स्कुलले एउटा पनि के अरे विद्यार्थी पास गरेन, एउटा पनि विद्यार्थी पास गरेन। किन पास गरेन भनेको अब गभर्मेन्टको नीति नै चाहिँ ठिक छैन। किनभने अब त्यहाँ कान नसुन्ने मास्टर पढेछ अरे, कानै नसुन्ने मास्टर त्यहाँ पढेछ अरे, विद्यार्थीहरूले सोध्यो भने ऊ कानै सुन्दैन अरे। त्यस्तो मास्टरलाई हटाउने के व्यवस्था हामीसँग छैन। त्यो नभएको कारणले गर्दाखेरि त्यही मास्टरले अब चाहिँ जान्छ क्लासमा, अब आफ्नो यो गोरो मात्रै भन्छ, ऊ त विद्यार्थी भनेर सुन्दैन, त्यसले के पढाउँछ र के चाहिँ विद्यार्थीहरू पास हुन्छन्। त्यस कारणले गर्दाखेरि यो सिधै नियम अलिकति बदल्नुपर्छ भन्ने मलाई लागेको छ। र त्यहाँ पनि हामीले चाहिँ आवश्यक गर्नुपर्छ भनेर त्यहाँको वार्ड अध्यक्षले भनेको थियौँ। वार्ड अध्यक्षले पनि त्यति अलिकति उ गरेको छैन त्यहाँको। अब हामीले चाहेको गर्नै सक्दैनौँ, किनभने हेडमास्टर चाहिँ लाई बदल्न भन्यो भने हामी सक्दैनौँ। अब कोही मास्टर राम्रो मास्टर राख्नुपर्छ भनेर विज्ञापन गर्यो भने ऊभन्दा सिनियर आएर निवेदन दियो भने हामीले चाहिँ त्यो राम्रो मास्टर पनि राख्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि यो शिक्षामा चाहिँ अलिकति हामी त्यसमा चाहिँ अलि के अरे अल्झिएका छौँ। र अब यो नै सुधार भयो भने मैले जहाँसम्म लाग्छ मैले चाहिँ धेरै भनिसकेको छु। मैले त्यहाँ तपाईँहरूको गत साल हाम्रो चाहिँ के अरे शिक्षामा चाहिँ हाम्रो नगरपालिका दोस्रो तेस्रो भयो। मैले आएर यहाँ शिक्षामा भने मैले यो हाम्रो नगरपालिका दोस्रो तेस्रो किन हुन्छ, फर्स्ट हुनुपर्ने भनेको यही नै कारण रहेछ। अब पोहोर पनि त्यो विद्यालयमा पास हुन सकेन एउटा पनि। अहिले के अरे कृष्ण गण्डकीले जम्मा 17 जना कतिजना एकजना पास गर्यो। त्यहाँ माथि एउटा संस्कृत विद्यालय छ, त्यहाँ एकजना चाहिँ एकैजना फेल भयो। र अहिले हाम्रो नारायणी माध्यमिक विद्यालय छ, त्यसले पनि राम्रोसँग पास गर्न सकेन। त्यस कारणले गर्दा यी विद्यार्थीहरूलाई के गर्ने भनेर हामीले सोचिरहेका छौँ। र मैले चाहिँ त्यहाँको चाहिँ वार्ड अध्यक्ष के अरे व्यवस्थापन समितिको अध्यक्षहरूलाई मैले ल्याएर चाहिँ भनिसकेको छु, तपाईँहरूको विद्यालय यसरी चाहिँ राख्नु भएन भनेर भनेको छु। हेरौँ अब अर्को वर्ष।
गैँडाकोट नगरले सामुदायिक विद्यालयलाई पनि निजी विद्यालय सरह सेवा प्रवाह गरी विद्यार्थीको उत्तीर्ण सङ्ख्या र गुणस्तर वृद्धिका लागि निरन्तर कामहरू गरिरहेको छ। निजी विद्यालयहरूलाई विभिन्न सूचकहरूका आधारमा वर्गीकरण गरी विद्यालयको स्तर मापन गरेको छ भने तिनीहरूले विद्यार्थीसँग लिने शुल्कहरू समेत नगरले निर्धारण गरिदिएको छ। कुनै पनि विद्यालयले अभिभावकसँग मनपरी शुल्क असुल नगरोस् भनी बेला बेलामा अनुगमन तथा विद्यार्थी र अभिभावकहरूसँग समेत निरन्तर भेटघाट कार्यक्रम गर्दै आएको छ।
शिक्षा हाम्रो भौगोलिक हिसाबले पनि कुनै तल अलिकति सुविधायुक्त ठाउँमा छन् भने कुनै अलिकति पहाडी एरियामा पनि रहेको हुँदा सबैको आकर्षण तलको बस्तीमा हुने भएको हुनाले थोरै केही मात्रामा कतै शिक्षाको गुणस्तर अलिकति कमी भएको पनि हामीले महसुस गरिरहेका छौँ। शिक्षालाई निःशुल्क गराउनुपर्छ भनेर नगरपालिकाले श्रद्धेय नगर प्रमुखज्यूबाट यसलाई बढी नै फोकस गरेर सम्पूर्ण नगरपालिका लागिरहेको छ। यति हुँदाहुँदै पनि त्यति धेरै सन्तोषजनक उपलब्धि त हुन सकेको छैन, तर पनि प्रयत्न भइरहेको छ र यसमा अझ वृद्धि पनि भइरहेको छ। गुणस्तरमा र रिजल्टमा पनि केही सुधार पनि आइरहेको छ। हामीले देखिरहेका छौँ धेरै विद्यालयहरू अलिकति नजिक नजिकै भएका कारणले गर्दा पनि यी विद्यालयहरूलाई मर्ज गर्नुपर्छ भन्ने पनि मनसाय राखेका छौँ र यसरी नै यो शैक्षिक सुधार गराउनको लागि प्रयत्न बेसरी भएको छ, तर जति अपेक्षा राखिएको हो त्यो अपेक्षा अनुसार अलिकति नभएको हो कि भन्ने पनि लाग्छ।
यो सन्दर्भमा शाखाले विद्यालयमा प्रवेश गर्दाखेरि आजको दिनमा म के के विषयवस्तुहरू अध्यापन गराउँछु भन्ने सन्दर्भमा शिक्षकहरूलाई प्रि-प्लान गरेर आउनु हुन अनुरोध गरिएको छ। त्यसको लागि उहाँहरूलाई योजनाबद्ध तरिकाले लेखन गर्नको लागि योजना बनाउनलाई दैनिकी डायरी वितरण गरिएको छ। कक्षा 6 देखि माथिका विद्यार्थीहरूले पनि उनीहरूले दिनभरि शिक्षकहरूबाट प्राप्त गरेका कुराहरू के के छन्, के के सिके भन्ने कुरामा अभिलेख गर्न चाहिँ अनुरोध गरेको छ। त्यही अनुसार कार्यक्रमहरू सञ्चालन भएका छन्। यो नीतिगत रूपमा पहिलेदेखि भइसकेको र गैँडाकोट नगरपालिकाले त्यो कामको सहजीकरणको लागि विद्यालयलाई थप रकम आवश्यक पर्ने भएदेखि दिन सकिन्छ भनेर हामीले विगतदेखि नै कार्यान्वयन गरिरहेका छौँ र अहिले सामुदायिक विद्यालयका प्रत्येक कक्षाहरूमा 5 सम्मका कक्षाहरूमा यो पूर्णता रूपमा लागू छ र अब आउने आर्थिक वर्षदेखि हामी आधारभूत तहसम्मको अवस्थामा यो लागू गर्ने अवस्थामा छौँ। लागू कसरी भएको छ भनेर तपाईँले प्रश्न गर्दाखेरि यो प्रभावकारी नै देखिएको छ र अब यसको नतिजा भोलि गुणात्मकतामा कस्तो नतिजा हुने, जनताको सहभागिता यसमा चाहिँ कस्तो रहने भन्ने कुरा दोस्रो पाटो हो। तर अहिले हामीले कार्यान्वयनको सन्दर्भमा हामीले सोचे अनुसारै कार्यक्रम दिन सकेका छौँ भन्ने अवस्था छ।
आधारभूत तहसम्मको निःशुल्क शिक्षाका लागि गैँडाकोट नगरपालिकाको शिक्षा शाखाले निरन्तर काम गरिरहेको छ। कोही पनि शिक्षाबाट वञ्चित हुन नपरोस् भनी नगरको शिक्षा शाखा निकै चनाखो रहेको छ। गरिब तथा जेहेन्दारका लागि निजी विद्यालयहरूमा समेत अनिवार्य छात्रवृत्ति कार्यक्रम लागू गरिएको छ। छात्रवृत्तिबाट साँच्चीकै गरिब तथा जेहेन्दारले राहत महसुस गरोस् भनी शिक्षा शाखा आफैले आफ्नो सक्रियता र निगरानीमा छात्रवृत्तिको परीक्षा लिई वितरण गरी पारदर्शिताका साथ काम गर्दै आइरहेको छ।
गरिब तथा अल्पसंख्यक एवं पिछडिएका समुदायबाट विभिन्न बहानामा केटाकेटीहरू कोही पनि शिक्षाबाट वञ्चित नहोस् भनी विभिन्न सचेतनामूलक कार्यक्रम, सडक नाटक, सचेतनामूलक सन्देशहरू सञ्चार माध्यमहरूबाट निरन्तर प्रवाह समेत गर्दै आएको छ।
गैँडाकोट नगरपालिकाको समृद्धि र विकासको लागि विशेष गरी हामी शिक्षा र स्वास्थ्यलाई अगाडि बढाइरहेका छौँ। शिक्षातर्फको कुरा गर्दा हामी अघि यो वर्ष यो चालु आबोमा कक्षा 5 सम्मको लागि अभिभावकबाट बाध्यात्मक रूपमा लिने जुन फी छ त्यसलाई निरुत्साहित गरेका छौँ र आगामी आर्थिक वर्षदेखि कक्षा 8 सम्म सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूको लागि कक्षा 8 सम्म निःशुल्क शिक्षाको व्यवस्थापन मिलाएका छौँ। हुन त यो सङ्घीय सरकारले धेरै अगाडिदेखि भन्दै आएको विषय हो, त्यो कार्यान्वयनमा थिएन। यो विषयलाई हामी नगरपालिकाले ओन गरेर कक्षा 8 सम्म निःशुल्क गर्दैछौँ र शिक्षालाई हामी व्यवस्थित गर्नको लागि एउटा कार्यदल बनाएर कार्यदलको प्रतिवेदन अनुसार भनेको विज्ञहरूको टिमले गैँडाकोट नगरपालिकाको शिक्षालाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा उहाँहरूले एउटा सुझाव पनि दिनुभएको छ। त्यो हिसाबले हामी केही विद्यालयहरू डाउन साइजिङ गर्ने, केही विद्यालयहरू आवासीय विद्यालयको रूपमा सञ्चालन गर्ने र केही विद्यालयहरू मर्ज गर्ने गरेर हामी यो वर्षदेखि कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ।
सामुदायिक विद्यालयतर्फ विद्यार्थी आकर्षित गर्नका लागि नगरले विद्यालयको पूर्वाधारको विकास, शैक्षिक प्रयोगशालाहरूको निर्माण तथा पुनर्संरचना, शिक्षकहरूको क्षमता अभिवृद्धि, विषयगत शिक्षकहरूको अध्यापन क्षमता अभिवृद्धि, नयाँ नयाँ आधुनिक शिक्षण शैलीहरूको अवलम्बन, विद्यार्थी तथा अभिभावकको पृष्ठपोषण, शिक्षक उत्प्रेरणा तथा सम्मान, विद्यालयको व्यवस्थापन समितिको काम कर्तव्य र अधिकारको अभिमुखीकरण कार्यक्रम, विद्यार्थी सम्मान तथा उत्प्रेरणा कार्यक्रम, अभिभावक अभिमुखीकरण कार्यक्रम, प्रधानाध्यापक अभिमुखीकरण तथा सम्मान कार्यक्रम, दिवा खाजा कार्यक्रम, निःशुल्क झोला, किताब र कपी सहितको नयाँ भर्ना कार्यक्रम आदि नगरले सामुदायिक विद्यालय मार्फत निरन्तर सञ्चालन गर्दै आइरहेको छ।
यो उपलब्ध स्रोत अनुसार प्रभावकारी नै छ, तर पनि यसलाई शिक्षा शाखाले यसरी लानुपर्छ भन्ने मानसिकता अनुसारै गर्न नसकेको अवस्था छ। त्यो के भनेको भने यही नगरपालिकामा उत्पादन भएका कृषि सामग्रीहरू, अन्नहरू, फलफुलहरूलाई नै बढीभन्दा बढी प्रयोग गरौँ भन्ने थियो र त्यो कुरा कार्यान्वयन गर्नको लागि हाम्रा टोलमा भएका आमा समूह अनि टोल विकास संस्थाहरूले पनि आफ्नो आफ्नो ठाउँमा भएका उत्पादनहरूलाई विद्यालयको मुख्य विद्यालय, लिडर विद्यालयहरू मार्फत त्यो विद्यालयका क्षेत्रमा ती सामग्री पुर्याउन पाएदेखि यो दिवा खाजाको रूपमा आएको रकम पनि हाम्रो स्थानीयतामा वितरण हुन सक्थ्यो र त्यसले उत्पादकता बढाउनु भन्ने आश गरेका थियौँ। तर त्यसलाई चाहिँ त्यो जनस्तरसम्म जोड्न सकेको छैन। अरू अन्यको हकमा भने विद्यालयलाई धेरै विद्यालयले आफ्नै विद्यालय परिसरभित्र चाहिँ पकाउने अनि खुवाउनेको व्यवस्थापन गरिरहनु भएको छ। केही केही विद्यालयमा चाहिँ यो अझै पनि अब विभिन्न कठिनाइका कारणले हामीले चाहिँ खुवाएर आफै उत्पादन गरेर पकाएर खुवाउन नसकेको भन्ने अवस्था छ। तर आगामी दिनमा चाहिँ यसलाई पूर्णतः विद्यालयमै निर्माण गरेर खुवाउनु पर्छ भन्ने कार्यक्रममा चाहिँ हामी छौँ।
सामुदायिक विद्यालयको नतिजा सुधारका लागि नगरले विभिन्न अभिमुखीकरण कार्यक्रमहरू समेत गर्दै आइरहेको छ। निजी विद्यालयको सरह सामुदायिक विद्यालय सुविधा सम्पन्न बनाउन पक्की आधुनिक भवनहरू निर्माण गरिदिने, बाल कक्षाहरूको श्रृङ्गार गरी आकर्षक र लोभलाग्दो बनाइदिने, खानेपानी, शौचालय, मिटिङ हल, पार्किङ, विद्यालय परिसरमा टाइल बिछ्याएर पक्की निर्माण गरिदिने, विज्ञान प्रयोगशाला, गणित प्रयोगशालाहरू अत्याधुनिक सामानहरू सहित भौतिक रूपमा सम्पन्न गरिदिने, विद्यार्थीले पढेका विभिन्न प्रयोगहरूको प्रतियोगिता आयोजना गरी राम्रो कार्यलाई पुरस्कृत गरिदिने, विषय शिक्षकलाई सम्मान गरिदिने, विभिन्न अतिरिक्त खेलकुदका कार्यक्रमहरू आयोजना गर्ने, खेलको पनि उत्तिकै महत्त्व छ भनी प्रोत्साहन गरिदिने र उत्कृष्ट खेलाडीहरूलाई जिल्ला स्तरीय, प्रदेश स्तरीय तथा राष्ट्रिय रूपमा खेलकुदमा अघि बढ्न सहयोग गर्ने, विद्यार्थीहरूको चाहना र रुचि अनुसार कुन विधामा राम्रो गर्न सक्छन् त्यस्ता विधाहरूमा पनि सँगसँगै अघि बढाउने जस्ता कार्यहरू समेत गर्न नगरको शिक्षा शाखाले विद्यालय तथा विद्यालयका शिक्षकहरूलाई अभिमुखीकरण गरिरहेको हुन्छ। अङ्कगणितीय नतिजा सँगसँगै विद्यार्थीको अन्य विधाहरूमा समयअनुसारको शिक्षाको लागि तयार गर्ने काम समेत शिक्षा शाखाले गर्दै आएको छ।
अब यस्तो गत वर्ष हामीले दुईवटा विद्यालयहरूलाई मर्ज गरेका छौँ। अब गत वर्ष गैँडाकोट नगरपालिकाले शैक्षिक सुधार कार्यदल भनेर गठन गरेको थियो। त्यो कार्यदलले स्पष्टत रूपमा चाहिँ हाम्रो 18वटा वडामा भएका विद्यालयहरू, यी विद्यालयहरूलाई यति कक्षासम्म राख्ने र एउटा निश्चित मापदण्ड बनाएर त्यो आधारमा डाउनसाइज गर्ने अथवा चाहिँ मर्ज गर्ने भनेर सिफारिस गरेको थियो। तर त्यो गर्दाखेरि अब हामीसँग उपलब्ध भएका ऐन कानुनहरूको कारणले अलिकति अप्ठ्यारोपन महसुस गरियो, किनभने त्यहाँ विद्यालय व्यवस्था समितिको दुईतिरको विद्यालय व्यवस्था समितिको सहमति हुनुपर्छ भन्ने सन्दर्भको कुरा गर्दाखेरि विगतदेखि नै विद्यालय स्थापना भइसकेको छ र स्थानीय तहमा जनताले चाहिँ सकेसम्म अहिले जुन रूपमा हामीले विद्यालय प्राप्त गरेका छौँ त्यो विद्यालय मर्ज नहोस् भन्ने चाहना हुँदो रहेछ। तर अब प्रशासनिक रूपमा भन्दाखेरि हामीले त्यो अलिकति अप्ठ्यारो पनि भएको हुनाले अप्सन पनि दिनुपर्छ भन्ने कुरा गरिरहेका थियौँ र ऐनमा सम्बोधन गर्नुपर्छ र अप्सन दिनुपर्छ भन्ने कुरा सोचिरहेका थियौँ। र अहिले पनि पालिकाले कुन कुन नीतिहरू, कुन कुन ऐनमा भएका व्यवस्थाहरू कार्यान्वयन गर्नको लागि कार्यविधि बनाउनुपर्छ, नियमावली बनाउनुपर्छ भनेर एउटा कार्यदल बनाइदिएको छ। त्यसले चाहिँ काम गर्दैछ। अब मैले यो सालमा चाहिँ हामी टेन्टेटिभ रूपमा के गर्छौँ होला भने विद्यालय जुन विद्यालयमा हामीले निर्माण गरेको मापदण्ड अनुसारका विद्यार्थी पुग्दैनन् त्यो विद्यालयहरूलाई अप्सन दिन्छौँ हामी। यति बेलासम्म विद्यार्थीहरू चाहिँ बढाउन सक्नुहुन्छ भनेदेखि चाहिँ तपाईँको अहिले भइरहेको कक्षाहरू यथावत चल्नेछन्। यदि त्यो सक्दैन, विद्यालयले सक्दैन भने त्यति बेला हामीले चाहिँ अर्को विकल्प निर्णय गर्नुपर्छ भनेका छौँ। त्यो निर्णय भनेको हामीले डाउनसाइज गर्ने नै हो। अब विद्यालय नै बन्दै गर्ने भन्ने उद्देश्य चाहिँ हाम्रो छैन, तर माथिल्लो कक्षामा त्यो सङ्ख्या पुग्दैन भने हालका वर्षहरूमा डाउनसाइज गर्दै जाने र भोलिका वर्षमा नै अब जनताले साना स्कुलभन्दा ठुला स्कुलमा नै पढाइ पनि राम्रो हुन्छ जस्तो लाग्यो र आकर्षण त्यता बढ्यो भने बरु अरू विकल्प जनता आफै खोज्नुहुन्छ। पहुँचको लागि चाहिँ नगरपालिकाले स्रोत खोलिदिनुपर्छ जस्तो लाग्छ। त्यो ढङ्गले हामी जान्छौँ।
गैँडाकोट नगरपालिकाले आफ्नै शिक्षा ऐन समेत बनाएको छ। विज्ञहरूको सुझाव र निगरानीमा तयार पारिएको शिक्षा विधेयक नगर परिषदबाट नै पास गरी लागू समेत गरिसकेको छ। पछिल्लो समय पहाडी क्षेत्रका विद्यालयहरूमा विद्यार्थीको सङ्ख्या न्यून रहेका विद्यालयहरूलाई सम्भव भएसम्म गाभ्ने, यदि गाभ्दा विद्यार्थीहरूलाई शिक्षा लिन गाह्रो हुने अवस्था भएमा त्यसलाई नै मध्यनजर गरी आवासीय सुविधा सहितको विद्यालय निर्माण गर्ने लक्ष्यका साथ गैँडाकोट नगरपालिका अघि बढेको छ। गैँडाकोटको शैक्षिक सुधारका लागि सहयोगी संस्थाको रूपमा स्थानीय सामुदायिक वनहरूले समेत निरन्तर आर्थिक तथा भौतिक सहयोग गर्दै आइरहेको छ। अझ पछिल्लो समय विद्यालयकै अग्रसरतामा विद्यालयका भूपू विद्यार्थी तथा अभिभावकहरू तथा समाजसेवीहरूबाट विभिन्न अक्षय कोषहरूको पनि निर्माण गरी शिक्षाको गुणस्तर र परिधि फराकिलो बनाउँदै आइएको छ। सामुदायिक विद्यालयलाई पनि निजी विद्यालयको सरह गुणस्तर कायम गर्न पछिल्लो समय सामुदायिक विद्यालयहरूमा अङ्ग्रेजी माध्यममा पढाउने सुविधा सम्पन्न बाल मनोविज्ञानमा आधारित मन्टेसोरीका कक्षाहरू सञ्चालन गर्ने, यातायातका लागि बस तथा भ्यानको व्यवस्था गरिने गरिएको छ। सामुदायिक विद्यालय हरेक हिसाबमा निजी विद्यालयभन्दा कमजोर हुनुहुँदैन भन्ने सोचका साथ सबै सुविधा तथा विद्यालय सञ्चालन व्यवस्थापन तरिका समेत स्मार्ट बनाउँदै लगिएको छ। सामुदायिक विद्यालयमा विद्यार्थी तथा अभिभावकको आकर्षण बढाउन घर दैलो कार्यक्रम, अभिभावक अभिमुखीकरण कार्यक्रम, प्रचार प्रसार, विद्यार्थीहरूको प्रोजेक्ट वर्कहरूको प्रदर्शनी, विद्यालय पोसाकको परिमार्जन, अनुशासनमा कडाई, आइसिटी स्कुल आदिको अवधारणाका साथ कामहरू गरिएको छ। शिक्षकदेखि विद्यार्थीसम्मको ई हाजिरी, सीसीटीभीद्वारा निगरानी, विद्यालयको वेबसाइट तथा एप्सद्वारा मोनिटरिङ इत्यादि यसका असल अभ्यासहरू हुन्।
यो सामुदायिक विद्यालयको ग्रेडिङ गर्नुको अर्थ नगरपालिकाले कुन कुन क्षेत्रमा त्यो विद्यालयको कमजोरी रहेको छ, र सुधार गर्नलाई तिनले प्रयत्न कस्तो चाल्छ र उनीहरूको विद्यालयको सुधार योजना बनाउँदाखेरि पनि ती कमजोर रहेका कारणले तल्लो ग्रेडमा परेको विद्यालयहरूलाई माथिल्लो ग्रेडमा जानलाई उत्साह थप्छ, एउटा प्रेरणा दिनुपर्छ भन्ने अवस्थाबाट हो। अब यो कानुनी रूपमा चाहिँ हामीले ग्रेड गर्दाखेरि यस्तो यस्तो सुविधा पाउने भनेर उल्लेख छैन, तर कार्यक्रमगत रूपमा हामीले एउटा छुट्याइदिएका छौँ। टेन्टेटिभ 3 देखि 5 वर्षभित्र अन्तरालमा भोलि एउटा कार्यविधिले पनि एउटा घोषणा गर्ला। अहिले मैले यत्तिकै अन्दाज गरौँ भन्दा पनि मलाई लाग्छ 3 देखि 5 वर्षभित्रमा विद्यालयलाई चाहिँ रूपान्तर गर्ने सन्दर्भमा एउटा चाहिँ व्यवस्थापकीय पार्टबाट प्रशासनिक पार्टबाट पनि अब टाइम पुग्छ होला जस्तो लाग्छ। त्यस कारणले मिनिमम 3 वर्ष, बढीमा 5 वर्षको अवधिमा फेरि म यो हामीले चाहिँ सुधार गऱ्यौँ, त्यस कारणले हाम्रो श्रेणीकरण गरिदिनुहोस् भन्ने अथवा चाहिँ हामीले चाहिँ यो पहिला भइरहेको स्तर पनि काम गर्न नसकेको विद्यालयलाई त्योभन्दा तल्लो स्तरमा पुग्यो भने त्यसलाई पनि हामीले हेरेर फेरि अर्को ढङ्गबाट चाहिँ इनपुट दिनुपर्छ भन्ने धारणा पनि बनाउन सक्छौँ भन्ने भएको हुनाले अहिले तपाईँले भन्नुभएको जस्तै सुधार कहाँसम्म भएछ भन्दा विद्यालयले चाहिँ हामी यो अवस्था रहेछ, यसलाई सुधार गर्नुपर्छ भन्ने कुरो उहाँलाई चाहिँ जानकारी दिएका छौँ र उहाँले चाहिँ रियलाइजेसन पनि गर्नुभएको छ। र मलाई लाग्छ विद्यालय सुधार योजनाहरूमा र उहाँहरूको क्रियाकलापमा पनि पक्कै पनि यो पाटोलाई उहाँले राम्रोसँग हेर्नुभएको छ जस्तो मलाई लाग्छ। कस्तो भने जहिले पनि यो यसलाई चाहिँ तपाईँको प्रश्नलाई प्रतिप्रश्न गर्ने ठाउँ नै छैन, यो स्वतः हुनुपर्छ जस्तो लाग्छ। तर पनि फेरि हामीले के बुझ्नुपर्छ भने कुनै विद्यालयको नतिजा कुनै कक्षामा शून्य हुनुको अर्थ त्यहाँ काम गर्ने पर्टिकुलर एउटा चाहिँ पार्टले मात्रै हो जस्तो मलाई लाग्दैन, तर पनि उत्तरदायित्व लिनैपर्छ। किनभने चाहिँ वर्षभरि पढाइरहँदाखेरि हाम्रो बच्चाहरू चाहिँ कुन स्तरमा पुगे अथवा हामीले चाहिँ उनीहरूलाई शिक्षा दिँदाखेरि चाहिँ पर्टिकुलर कुन क्षेत्रमा हाम्रो कमजोर हो भनेर त्यति बेला केलाउनुपर्छ नि त। अब यो नतिजा आइसकेपछि बल्ल यहाँ वाङ्ग पर्ने होइन। त्यो अर्थमा चाहिँ अब तपाईँले मलाई सोध्नुहुन्छ भने नगरपालिकाले पनि हेर्न नसके हो, किनभने चाहिँ हामीलाई के विश्वास भयो भने त्यति साह्रो जिरै आउँछ भन्ने त हामी कल्पना नै गरे होइन। किनभने त्यो कल्पना त्यो गत सालको अवस्था हेर्दाखेरि यो सुधार गर्नुपर्छ, यो सुधार गर्नु चाहिँ हुन्छ, हामीले गरिरहेछौँ, गर्नुपर्छ, हामी एकदम लागिरहेछौँ भनेपछि त्यो पताउनु पनि पऱ्यो। किनभने वर्षभरि अध्यापन गर्न जिम्मा उहाँलाई लगाएको छ, अनि चाहिँ नतिजै खराब हुन्छ भन्ने कुरो सोच्न पनि सोचिएन। र यो धाराले भन्दाखेरि पर्टिकुलर तिमीले गर्दा नै यो चाहिँ सबै बिग्रेको अथवा तिमीले गर्दा नै कायदासँग रिजल्ट आएको भन्न सक्ने अवस्था त छैन। तथापि विद्यालयमा कार्यरत सबै शिक्षकहरू अनि विद्यालयमा कार्यरत नेतृत्व वर्ग, त्यो चाहे विद्यालय व्यवस्थापन समिति होस् अथवा चाहिँ प्रह होस्, अनि अथवा हाम्रो सपोर्ट पालिकाबाट प्राप्त सपोर्ट पनि तिनै पक्ष, अनि अर्को चाहिँ दुईवटा अर्को पाटो हेर्ने हो भने विद्यार्थीको लगनशीलता र अभिभावकको त्यो आफ्नो बच्चाहरूको शिक्षाप्रतिको लगावलाई पनि केही न केही नोट गर्नै पर्छ। त्यो भएको हुनाले यो सबैको सम्मिश्रणले नतिजा दिने हो। अब हजुरले भने जस्तै मैले के भन्न सक्छु भने अब विगतदेखि नै राम्रा नतिजा गरेका विद्यालयहरूलाई हामीले नतिजाकै आधारमा ए नतिजा राम्रो ल्याउँदाखेरि त हामीलाई नगरपालिकाले हेरेको छ नि भन्ने कुराको अनुभूति दिने हामी यही वर्षदेखि हामी काम गर्छौँ। र नतिजा शून्य ल्याउनलाई के गर्नु छ भन्दा चाहिँ अब तपाईँको भाषामा बोल्दाखेरि मैले कारवाही नै त म भन्दिनँ, तर के भन्दा उहाँलाई अझ बढी राम्रो गर्नको लागि, अझ सुधार हुनको लागि उत्प्रेरणा दिने काम, अनि त्यसपछि तपाईँलाई मायालु वातावरणबाट उहाँहरूलाई चाहिँ राम्रो काम गर्नको लागि बाध्य पार्न सक्ने कुनै मेकानिजम गर्न सक्यो भने गर्ने र चाहिँ के भन्छ उहाँहरूको मनैबाट अब मैले गर्न सकिनँ भने मेरो अवस्था भोलि पेसागत रूपमा मेरो अवस्था खस्किन्छ अथवा चाहिँ भनौँ न भोलि विद्यालय नै यहाँ नरहला भनेर अनुभूति दिन चाहिँ सबै पक्षलाई, विद्यार्थी होस्, अभिभावक होस् र शिक्षकहरू होस् अथवा चाहिँ प्रहरी होस् अथवा चाहिँ के अरे व्यवस्थापन समिति, सबै पक्षलाई चाहिँ अनुभूति हुने किसिमबाट हामी केही न केही गर्छौँ, पक्कै पनि गर्छौँ। यसमा चाहिँ दुविधा छैन। यो गरेन भने फेरि हामीले सबैलाई एउटै डालोमा राख्नै हुँदैन, किनभने त्यो राख्यो भने मान्छेको मन हो, मान्छेको मन खुसी हुँदैन। राम्रो गर्नेलाई पनि एउटै, नराम्रो गर्ने एउटै गर्ने मान्छे खुसी हुँदैन। तथापि फेरि म फेरि जोड के दिन्छु भने नराम्रो एकपल्ट नतिजा नराम्रो भयो भन्दैमा त्यसलाई नै फेरि सबै सर्वथोक तेरै कारणले मात्रै भएको भन्ने पनि अब त्यो चाहिँ लजिकल्ली राम्रो हुँदैन जस्तो लाग्छ। तथापि उत्तरदायित्व बोक्नै पर्छ।
अब सामुदायिक विद्यालयमा विद्यार्थीहरूको आकर्षण बढाउन मात्र एउटै काम गर्न बाँकी छ, त्यो हो अभिभावकको विश्वास जित्नु।
जसका लागि अभिभावकले सामुदायिक विद्यालयलाई हेर्ने दृष्टिकोण परिवर्तन गरी विश्वास गर्नु आजको आवश्यकता हो भने विद्यालयले पनि अभिभावकको विश्वास जित्न खरो रूपमा सतीसाल झैँ उभिन सक्नुपर्छ। तुलनात्मक रूपमा निजी कम लगानी भएको विद्यालयले नतिजा राम्रो निकाल्न सक्छ भने राज्यको अरबौं लगानी भएको विद्यालयले त्यो नतिजा किन निकाल्न सक्दैन, त्योतर्फ सामुदायिक विद्यालय र त्यसका सरोकारवालाले विचार तथा बहस गर्न जरुरी छ। होइन भने राज्यको लगानी बालुवामा पानी हुनेछ र निजी विद्यालयको दबदबा सधैँ कायम रहिरहनेछ। सामुदायिक विद्यालय राजनीतिको अखडा बन्दै गएका कारण पनि तुलनात्मक रूपमा जति सुधार हुनुपर्थ्यो त्यति हुन नसकेको हो, यो ध्रुव सत्य कुरा हो। तर पछिल्ला समय केही विद्यालयहरूले साँच्चीकै राम्रो नतिजाका साथ निजी विद्यालयलाई समेत पछि पारिरहेका छन्। त्यस्ता सामुदायिक विद्यालयहरूमा आज पनि हजारौंको मात्रामा विद्यार्थीहरू आकर्षित भएका छन्। यस्ता विद्यालयलाई नगरले प्रोत्साहन गरी पुरस्कृत समेत गर्दै आएको छ। राम्रालाई प्रोत्साहन मात्र होइन, नतिजा निकाल्न नसक्ने विद्यालयलाई समेत सरकारले कारबाहीको दायरामा ल्याउन सक्नुपर्छ। अनि मात्र सामुदायिक विद्यालयको भविष्य उज्जवल हुनेछ।